पोहोर सालै हामीले यो मिनि हाईड्रो पावर चाहिँ सञ्चालन लिएको हो। यसको इन्जिनियर चाहिँ हाम्रो साथ चाहिँ हाम्रो क्याप्टेन आरके लिम्बू साहबलाई हामीले नोमिनेट गरेका
पावर हाउस पहिले बिजुली निकालेको पाइप हो, तर अहिले चाहिँ यो उहाँले मान्छे हेरेरै लगभग पत्ता लगाइहाल्नुहुन्छ कि यो टोलीले, यो मान्छेले। हिन्दीमा एउटा भन्छ है, जुनुन भन्ने शब्द हुन्छ, नेपालीमा चाहिँ मरिमेट्ने भन्छ होला सायद त्यसलाई। पार्टीमा आबद्ध थिएँ, भर्ती हुनुभन्दा पहिले पनि पार्टीलाई जिताएको पनि हो। तर
छौँ। 11 बजे चाहिँ यहाँनिर इन्डियन एक्स गोर्खाको फ्यामिलीहरू होइन, जो परदेशमा हुनुहुन्छ उहाँको फ्यामिली होला, छोराछोरी होला, उहाँहरू पनि एक एक सदस्यहरू चाहिँ यहाँनिर श्रमदान गर्नेछ। यो श्रमदान एरिया चाहिँ आराधरानको नजिकै।
सर नमस्कार।
नमस्ते, सेवा सेवाहरू।
सेवा है।
हजुर,
आज यहाँ चाहिँ के हुन लागिरहेको छ यो ठाउँमा सर?
हिजो यो हाम्रो एक्स इन्डियन गोर्खाहरूको चाहिँ भेलाको लागि चाहिँ ग्रिन टीमा मेयर साहबले 6 बजी बोलाउनु भएको थियो बेलुका।
हजुर हजुर
अनि के को लागि भन्दाखेरि चाहिँ मेयर साहबले चाहिँ यो हाम्रो पोहोर सालै हामीले यो मिनि हाईड्रो पावर चाहिँ सञ्चालन लिएको हो। यसको इन्जिनियर चाहिँ हाम्रो तर्क मगर दाई हुनुहुन्थ्यो होइन।
हजुर।
तर्क मगर दाईले चाहिँ यसको चाहिँ इन्जिनियर बनाएको र यो चाहिँ अलिक बाढीले चाहिँ पाइपमा क्षति पुऱ्याएको हो। त्यो भएर चाहिँ यसलाई फेरि रिसञ्चालन गर्नको लागि चाहिँ एक्स इन्डियन गोर्खाको चाहिँ टिमले चाहिँ यो मिनि हाईड्रो पावर चाहिँ सञ्चालनमा ल्याएर मेन्टेनेन्स गरेर सञ्चालन ल्याएर चाहिँ welcome trust श्रम साथी जति पनि बल्ब लाइट लगाएको छ त्यहाँ चाहिँ हामी चाहिँ यो बाट निस्केको विद्युत चाहिँ हामी प्रयोग गर्नको लागि चाहिँ हामी लागि परेका छौँ।
त्यसैको लागि काम अब यहाँ हुन्छ।
त्यसको लागि चाहिँ हाम्रो प्रत्येक सोमबार र प्रत्येक बुधबार 11 बजे चाहिँ प्रत्येक इन्डियन एक्स गोर्खाहरूको सदस्यहरू जो सर्भिसमा हुनुहुन्छ उहाँको परिवारबाट कोही सदस्य होइन, र रिटायरमेन्टहरूलाई चाहिँ बायोडाटै छ, बायोडाटा भन्छ कि सेनामा चाहिँ आउनै पर्छ, एउटा त्यो अनिवार्य छ।
हजुर, अनिवार्य छ।
किनभने यो भनेको एउटा भावना इज्जतसँग जोडिएको छ नि त होइन। एक्स गोर्खा भनेपछि त समग्र लाग्यो नि त। कोही ओन सर्भिसबाट रिटायर भएर आएर फेरि दोबारा सर्भिसमा जानुभएको होला, उहाँको परिवारलाई पनि सम्पूर्ण मिडिया मार्फतबाट हार्दिक निमन्त्रणा गर्छौँ होइन। अब एक्स इन्डियन गोर्खाको नाम जोडेपछि त सबै एउटा इज्जत सम्मान होइन, एउटा धरानको भावनासँग जोडिएको नि त। त्यो भएर प्रत्येक सोमबार र प्रत्येक बुधबार चाहिँ 11 बजी श्रमदान हुनेछ र तपाईँहरू पनि आइदिनु होला पनि भन्न चाहन्छु म।
सर यो काम चाहिँ कस्तो प्रकारको काम हुनेछ यो ठाउँमा?
काम चाहिँ यो हाम्रो तर्क मगर इन्जिनियरिङको उसको डाइरेक्सनमा हुन्छ र यसको हाम्रो टोटल ओभरअल इन्चार्ज चाहिँ हाम्रो क्याप्टेन आरके लिम्बू साहबलाई हामीले नोमिनेट गरेका छौँ र उहाँहरूको उसको नेतृत्वमा र हामी सबैजना एज अ श्रम सेनाको रूपमा काम गर्छौँ। हिजो दिनमा हाम्रो एक्सहरू इन्डियन एक्स आर्मी थियो भने अहिले चाहिँ श्रम सेनामा परिणत भइसकेको छ होइन। स्थानीय सरकार र मेयरको सामक श्रम बिताएपछि प्रत्येक मान्छे हाम्रो सङ्गठन जोड्नेलाई पनि श्रम सेनाको नामले जोडिनेछ होइन। र प्रत्येकले औजार चलाउनेछौँ हामीले र कार्यकर्ता हाम्रो हुँदैन कहिले पनि। अहिले कुराले मुडिगयो है।
ठिक छ,
र अहिले यहाँ पनि हामीलाई श्रम सेना भन्छौँ, उहाँ Indian ex Gorkha, British army, Singapore army, police त्यस्तो छोडेर अहिले श्रम सेनाको रूपमा चाहिँ काम गर्नेछौँ। र यसको मुहानलाई अलि हामीले बढाउनेछौँ, किनभने यो जालीले टिचेर चाहिँ अलिक पाइपलाई चाहिँ अलिकति क्षति पुगेको छ। यसलाई चाहिँ अब जालीले निकाल्ने कुरा आएन, यहाँनिर काटेर चाहिँ यसलाई अलग गरेर यसको मुहानको लेभल चाहिँ अझै माथि बढाएर चाहिँ फेरि यसको चाहिँ फ्लो गरेर चाहिँ फेरि हामी तल यसको तल छ एसएनएस चौतारीमा चाहिँ यसको चाहिँ मेन पावर हाउस, त्यहाँबाट चाहिँ यो पानी हामीले त्यहाँ फ्लो गर्छौँ।
हुन्छ, धन्यवाद सर। हल्ला पनि रहेछ त।
नमस्कार हजुर।
नमस्कार हजुरहरू भाइ र बहिनीलाई, साथै सम्पूर्ण यो च्यानल हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट म एक्स हलदार गोविन्द राई 711 GR, खास गरेर मेरो रेजिमेन्ट 711 GR हो, पल्टन चाहिँ 7 हो, त्यसले गर्दा 711 GR भन्छौँ है।
हजुर हजुर,
सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार। हौवा सेवारो सेमुना सबै छ, सबैलाई है प्यार।
जोजोलोपा सबै होइन, आरामै हुनुहुन्छ।
हजुर एकदम हजुर आराम।
आज यहाँ तपाईँ कसरी आइपुग्नुभयो? श्रम संस्कृति पार्क भित्रको आराधनाको माथिल्लो साइडमा छौँ हामी होइन, हजुर कसरी जोडिनु भयो भन्नुहोस्
हजुर आजभन्दा पनि हामी त पहिलेदेखि नै जोडिरहेको छौँ यसमा होइन, तर आज चाहिँ विशेष गरेर हिजो हामीलाई हाम्रो मेयर साहबले बोलाउनु भएको थियो ग्रिन टीमा, जति पनि भारतीय भुपुहरू उहाँहरूलाई चाहिँ अलग्गै एउटा जिम्मेवारी सौँप्ने भनेर भन्नुभयो है।
आज चाहिँ विशेष।
त्यसले गर्दाखेरि त्यो जिम्मेवारी वहन गर्नुको लागि हामी एकदम तयार थियौँ होइन, हौसला साथै। र आज उहाँले हामीलाई देखाउनु भयो यो काम चाहिँ तपाईँहरूले गर्नुपर्ने भन्दाखेरि सिधै बताइदिउँ, यो जो ठुलो पाइप छ यो कति इन्चको हो, अब झन्डै एक अङ्गालोको पाइप छ, जो चाहिँ पावर हाउस पहिले बिजुली निकालेको पाइप हो, तर अहिले चाहिँ यो ड्यामेज गरिदिएछ यो खोलाले। त्यसले गर्दाखेरि त्यसलाई फेरि हामीले रिसञ्चालन गर्नुपर्नेछ। मेयर साहबले भन्दै हुनुहुन्छ चुनौती ठुलै छ, तर हामी स्वीकार्छौँ, त्यस्तो चुनौतीहरू हामीले धेरै भोगेर आएको हो, त्यसमा कोही समस्या छैन है।
हजुर
फेरि पनि तपाईँहरूलाई धन्यवाद, किनभने आज काम बढै सिधै आइयो, एक्चुअलमा पानी परेकोले गर्दा मौका परेर तपाईँहरूले पनि मौका छोप्नु हो, धन्यवाद हजुरहरूलाई।
हजुर हजुर सर, अब यसरी मेयरको साम्पाङले विश्वास गरेर फाल्टै फाल्टै टिमले जिम्मेवारी दिइराख्नु भएको छ होइन।
हजुर हजुर,
आज भर्खरै ज्येष्ठ नागरिक पार्क स्वतन्त्र दिदीबहिनी समूहलाई जिम्मा दिनुभएको छ।
एकदम
तपाईँहरूलाई चाहिँ यो मिनी पावर हाउसको जिम्मा इन्डियन आर्मीहरूलाई दिनुभएको छ, भुपु इन्डियन आर्मीहरूलाई।
हजुर।
मेयरका साम्पाङले सबैको आफ्नो क्षमता हेरेर जिम्मेवारी दिनुहुन्छ कि के हो, कस्तो हो?
त्यो पनि हो, उहाँकोमा लिडरसिप एकदम राम्रो छ है, लिडरसिप राम्रो छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले मान्छे हेरेरै लगभग पत्ता लगाइहाल्नुहुन्छ कि यो टोलीले, यो मान्छेले योसम्म निभाउन सक्छ भन्ने जस्तो लाग्छ मलाई होइन।
हजुर
मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यो छ। र जो जिम्मेवारी दिनुभएको छ त्यो सही नै दिनुभएको छ। अघि पनि भन्नुभयो मेयर साहबले, यो दिदीबहिनीलाई दिने टास्क होइन, त्यसले गर्दा तपाईँहरू भुपु लाउरालाई दिँदैछौँ भन्नुभयो।
हजुर
हामीलाई त्यो चुनौती स्वीकार गरिसकेको छौँ र जे पनि हुन्छ हामी पुरा मन धन लाएरै गर्नेछौँ त्यसमा होइन।
हजुर।
धन जति लाउनु नसके पनि मन त पुरै लाएरै गरिरहेको छौँ अहिलेसम्मको जो पनि कामहरू छ।
आजबाट सुरु हुँदैछ काम चाहिँ के कस्तो हुन्छ सर, अलिकति जानकारी गरिदिनुहोस् न।
हजुर, यो काम मेयर साहबकै मार्गदर्शन अनुसार नै जानुपर्ने हुन्छ। हामी उहाँले भन्नुभएको छ यसको जो मुख छ इन्ट्रेन्स, त्यो चाहिँ हामीले लगभग 25-30 मिटर अगाडि, भने 50 मिटरै होला अगाडि सार्नुपर्ने छ।
हजुर,
र ड्यामेज भएको छ पछाडि, जो यो ठुलो हाम्रो पहिलेको जालीले दबेको छ त्यहाँ चाहिँ बिल्कुलै त्यो पिच्किहालेको छ, दबिगएको छ पाइप। त्यसको ठिक साइडमा काटेर हामीले त्यसलाई निकालेर त्यो जति पनि ढुङ्गा मुढा जे पनि त्यो भित्र पसेको छ त्यो सबै वास आउट गरेर फेरि हामीले त्यसलाई नयाँ पाइप जोडेर त्यसको पोइन्ट पावर हाउससम्म पुऱ्याउनु पर्नेछ।
ए भनेपछि काम चाहिँ रहेको छ है तपाईँहरूको।
हजुर, हाम्रो त्यो छ।
के भन्छ त्यो?
मेरो विचारमा यत्रो पाइपले जो डाइनामा मोटर घुम्छ त्यसले सायद यो गार्ड जति पनि छ पार्कहरू यसलाई चाहिँ भ्याउँछ होला होल नाइट जस्तो लाग्छ मलाई चाहिँ। हजुर
ठिक छ, यो सर पावर हाउसको कुरा भयो होइन। अब तपाईँहरूले अहिले गोर्खा चौतारी पनि लगभग निर्माण सम्पन्न गरिसक्नु भएको छ होइन, भइरहेको छ, ह्यान्डओभर गर्ने चरणमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, लगभग भइगयो त्यो पनि। हजुर,
तपाईँको अनुभवमा कस्तो रह्यो समग्रमा, तपाईँहरूले मेयरको साम्पाङसँग काम गरिराख्दाखेरि तपाईँहरूको अनुभव कस्तो रह्यो?
एकदमै उत्साहित, सिधै भन्नुपर्छ होइन।
हजुर
उहाँले जति पनि गरिराख्नु भएको छ त्यो उहाँले आफ्नो लागि गर्नु भएको छैन, त्यो देशको लागि गर्नु भएको छ। र उहाँ जस्तो हिन्दीमा एउटा भन्छ है, जुनुन भन्ने शब्द हुन्छ, नेपालीमा चाहिँ मरिमेट्ने भन्छ होला सायद त्यसलाई।
हजुर,
उहाँले देशको लागि यति साह्रो मरिमेट्नु भएको छ, यो हेर्दाखेरि चाहिँ मान्छेको आँसु पनि आउँछ क्या। कति कति ठाउँमा उहाँको जो हालत देखिन्छ नि होइन, त्यस्तो भएर पनि दुःख या सतावट भएर पनि उहाँ अगाडि बढिराख्नु भएको छ। त्यो चाहिँ एकदमै अतुलनीय छ मेरो विचारमा चाहिँ।
भनेपछि उहाँको जुन पागलपन छ देशप्रतिको होइन,
यस, सही भन्नुभयो तपाईँले, त्यो मरिमेट्ने भनेकै पागलपन हो, हिन्दीमा जुनुन भन्छ। जुनुन भनेपछि त्यो साँच्ची नै मरिमेट्ने नै हो। देशको लागि त उहाँले त एक एक के अरे खुनको थोपा पनि उहाँले खेर जानु दिनुहुन्न जस्तो लाग्छ म। त्यति साह्रो देशको लागि माया गर्नु हुँदो रहेछ। बिस्तारै बिस्तारै जानिँदै गयो। पहिले मैले उहाँको चुनावमा पनि म सहभागी भएर हिँडेको थिएँ। यता पत्नलीतिर जाँदाखेरि मैले आफ्नो स्कुटीमा पक्का उहाँको चुनाव चिन्ह लौरो बाँधेरै हिँडेको हो। त्यति बेला मलाई के अरे मन, अस्ति मैले यहाँ पनि पोइन्ट राखेको थिएँ, एउटा सिक्स सेन्स भन्ने हुन्छ क्या मान्छेको, फाइभ सेन्सको अलावा सिक्स सेन्स चाहिँ त्यो देखिँदैन हामीले। त्यसले चाहिँ मलाई भनेको थियो क्या कता कता यो मान्छेले जित्छ होला है जस्तो, नत्र उहाँले त त्योभन्दा पहिलेको उपचुनावमा त 400-500 मात्रै ल्याउनु भएको नि त। तर त्यति बेला चाहिँ मलाई त्यस्तो लाग्यो क्या, त्यसो पछ्याएको थिएँ, जित्नु पनि भयो। अहिले उहाँको सिक्स सेन्सले भन्दैछ अरे फेरि कि पार्टी खोलेर नै देशलाई नै अब केही सुधार गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँको सिक्स सेन्सले पनि के अरे सफलता पाओस् भन्ने पनि चाहन्छु म, उहाँलाई बधाई पनि दिन्छु है।
तपाईँले अब पार्टीको कुरा गरिहाल्नुभयो होइन, अब पार्टी खोल्ने क्रममा हुनुहुन्छ उहाँहरू होइन, के छ तपाईँहरू एक्स आर्मीहरू चाहिँ उहाँसँग जोडिएर अब पार्टी अन्तर्गतै जाने तयारी छ या व्यक्तिगत रूपमा जाने तयारी छ, के छ, के त्यसमा पनि छलफल हुँदै होला, के गर्ने विचार छ?
हजुर हजुर हजुर। अब यसमा पनि सबैको समग्र भुपुको मैले भन्न सक्दिनँ होइन, उहाँहरूको आफ्नो चेतना अनुसार लिलान्, कोही पार्टीसँगै सामेल होलान्। म पनि पहिले पार्टीमै थिएँ होइन, पार्टीमै आबद्ध थिएँ, भर्ती हुनुभन्दा पहिले पनि पार्टीलाई जिताएको पनि हो। तर फिलहाल आएर पार्टीहरूले गरेको जो पनि कार्य, जो पनि देशको लागि नकारात्मक कामहरू मात्रै जो गरिरहेछन् त्यसले गर्दा वात्तदिक्कै भयो।
हजुर
त्यसले गर्दाखेरि अब चाहिँ या त यस्तै लिडरहरू जो पनि स्वतन्त्र स्वतन्त्र छन् र पार्टीको पनि जो सफा छविकोहरू छन् उनीहरू एक भएर, जस्तो मैले हमेसा भन्ने गर्छु, हाम्रो हर्क साम्पाङजी, मेयर बालेन शाह, गोपी हमाल, यस्तै गरी अब के अरे अरू अरू जो पनि राम्रो राम्रो छन् नि उहाँहरू, एउटा सुमना के श्रेष्ठ के भन्नुहुन्छ होइन, उहाँहरू राम्रो राम्रो लाग्छ मलाई। उहाँहरू जस्तो फुलमान घिसिङहरू जस्तो, महावीर पुनहरू जस्तो भएर एउटा पार्टी खोले चाहिँ सायद उहाँहरूले 2/3 बहुमत ल्याउनुहुन्थ्यो होला र देशको लागि केही गर्छु भन्ने सरकार पाइन्थ्यो होला भन्ने मेरो चाहिँ आशा हो, मेरो आफ्नो व्यक्तिगत आशा।
त्यसो हुँदाखेरि चाहिँ तपाईँ पनि उहाँ सँगसँगै जोडिनुहुन्छ भन्ने।
तपाईँको त्यो प्रश्नलाई मैले समेटिन छु। एक्चुअलमा मेरो मात्रै होइन, धेरै जसो भुपुहरूको भनाइ चाहिँ यो छ। अस्ति हामीले पोइन्ट राखेको पनि थियौँ, एकचोटि त मेयर नै फेरि गर्नु भए राम्रो हुन्थ्यो, उहाँको अधुरो कामहरू पुरा गर्नु भए राम्रो हुन्थ्यो। जस्तो सप्तकोशीबाट पानी ल्याउने, दोस्रो सुम्निमा पारुहाङको मूर्ति खडा गर्ने, यो दुईटा काम सायद उहाँले आउने टेन्योर दोस्रो समयमा सकिदिनु भए उहाँले गर्नुभएको बाचा पुरा हुन्थ्यो। त्यसपछि फेरि उहाँलाई उहाँको पछाडि आउने फेरि होइन सेकेन्डरी थर्ड लेयरको लिडरहरू उहाँलाई पछ्याउनेहरू बन्दै जान्थ्यो होला। अहिले चाहिँ बात अलिक हतार भयो कि भन्ने हामीले पहिले पनि भनेको थियौँ त्यो चाहिँ है। र मेरो व्यक्तिगत धारणा त अझै पनि त्यही छ कि मेयरै गर्नुहोस् एकचोटिसम्म चाहिँ है, त्यसपछि अझै डह्रो तरिकाले 79मा 89 होइन, अब के कुनको आउँछ, 89मा चाहिँ आउँछ होला, 84को बादमा, त्यसमा चाहिँ जाँदा हुन्थ्यो कि भन्ने मेरो चाहिँ हो। हजुर हजुर
समग्र तपाईँले यति भनिरहँदाखेरि उहाँले चाहिँ माथि पार्टी खोलेर दल दर्ता गरेर है माथि गएर चाहिँ यो कामहरू गर्न नसक्ने हो कि भन्ने कुरा तपाईँको सेन्टेन्सबाट आयो।
हजुर नै त्यो त होइन, विश्वास चाहिँ छ, हामी पुरा पुरा विश्वास छ उहाँले गरेर अगाडि बढ्नुभयो भने पक्कै हुन्छ होइन। र हाम्रो साथ सपोर्ट त हमेसा छँदै नै छ, तर पनि धराने जनतालाई पनि गर्नु भएको छ नि त बाचा, त्यो बाचा पनि पुरा गरिदिनु भयो भने होइन, त्यो त बाचा यो के अरे सुम्निमा पारुहाङको त बाचा होइन, उहाँले आफैले सोचेर गर्नुभएको, त्यो पनि नराम्रो काम होइन, एकदम राम्रो काम हो। त्यसले गर्दा हाम्रो धरानमा पर्यटन बढेर आउँछ, साथमा त्यो जुगौँ जुगसम्म रहिरहन्छ होइन, पुस्तौँ पुस्ता याद रहन्छ। अर्को कुरा उहाँले बाचा गर्नुभएको चाहिँ सप्तकोशीको पानी जो छ त्यो चाहिँ ल्याउनु बहुत जरुरी छ होला भन्छु म। अहिले यो हामीले जति पनि गरिरहेको छौँ कोकाको यतातिरको, यो अलिकति टेम्पोरेरी हो, तपाईँहरूले पनि बुझ्नु होला। जबसम्म हामीले कोशी नदीको पानी ल्याउँदैनौँ तबसम्म, अहिले त ठिक छ, दुःख सुख पुग्दैछ, अबको 10 साल 20 सालमा हेर्नुहोस् जनसङ्ख्या डब्लिएर जान्छ, त्यति बेला त्यो पानीले आधा पनि हुँदैन र बहुतै जरुरी पर्छ त्यति बेला हामीलाई सप्तकोशीको पानी ल्याउनु।
कोशीको पानी कसरी ल्याउने सर? अब मेयर हर्क साम्पाङले अनुदान भनेर दिएको पैसा ऋण हो भनेर लिनु मान्नु भएन होइन? यो कोशीको प्रोजेक्ट त सानो रकमले पुग्दैन, सहयोग आर्थिक सहयोग गरेर पनि पुग्दैन होइन?
पुग्दैन पुग्दैन। हजुर हजुर,
यो त मेगा प्रोजेक्ट हो, यसलाई चाहिँ कसरी सफल पार्न सकिन्छ होला?
यो मैले अस्ति कमेन्टमा पनि लेखेको थिएँ है, हजुरहरूले तर त्यसमा हेर्नु भएन होला।
हजुर,
मैले चाहिँ यो लेखेको थिएँ, विचार गरेर यसलाई यदि पाउँछ भने होइन, यो ठुलो रकम हो, 6 अरब कि कति भन्दै थियो, त्यो भनेको 600 करोड हो, त्यो त धेरै हो नि त।
6 अरब।
त्यो पैसा यदि उहाँकै माताहातमा चाहिँ आउँथ्यो भने, अब त्यो मलाई थाहा छैन कुन तरिकाले आउँछ, कसरी आउँथ्यो, या ठेकेदारको तह आउँथ्यो त्यो थाहा छैन, तर उहाँको अन्डरमा आएर उहाँको माताहातमा आएको भए चाहिँ लिँदा पनि हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ थियो होइन। लिएर उहाँले नै त्यसलाई सदुपयोग कहाँ कहाँ गर्नुपर्ने हो त्यो विचार गरेर गरिदिनु भयो। र कोशीको पानी त 2 अर्ब सही ढङ्गले गऱ्यो, यसरी नै श्रमदान लाग्यो भने मेरो विचारमा 2 अर्बदेखि लिएर 2.5 अर्बमा आइपुग्ने हो, बाँकी पैसालाई फेरि एउटा ठाउँ पनि सदुपयोग गर्नु सक्थ्यो। तर अब त्यो उहाँ मेरो भन्दा धेरै माथि, अब उहाँ त हामी भनेको त कहाँ तलको मान्छे, उहाँको सोच धेरै अगाडिको छ, त्यसले गर्दाखेरि त्यो लिनु भएन, उहाँले जनताले पनि समर्थन गर्नु भएको छ, त्यसले गर्दाखेरि सही नै गर्नुभयो होला त्यो पनि है मेरो विचारमा।
ठिक छ। अब यो नीतिगत कुरा हो, नीतिगत कुराहरू बन्दै जान्छ, छलफल हुँदै जान्छ होइन, केही समय लाग्न सक्छ।
हजुर हामी अब हजुर हो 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 हजुर
अब मेयर हर्क साम्पाङले रेड बुकमै पारेर चाहिँ दिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ।
हजुर
यो चाहिँ ऋणभन्दा पनि त्यसरी आएको भए होइन, चाहिँ
हजुर अनुदान जो कि ब्याज दिनु नपर्ने होइन, त्यस्तो हो भने चाहिँ
पुरै अनुदान, ब्याज दिनु पुरै अनुदानमा दिएको भए चाहिँ हुन्थ्यो, स्वीकार्य छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ ऋण भयो, जनतालाई, मेरो धरानी जनतालाई ऋण बोकाउन चाहन्न भन्नुभएको छ उहाँले होइन, त्यो कुरा छ।
हजुर चाहन्न, उहाँको त्यो एकदम राम्रो हो, ठिक हो। हजुर
र अब चाहिँ यता जुन यो अब काम तपाईँहरूको कहिलेदेखि सुरु गर्नुहुन्छ यो खोलामा?
भोलिदेखि नै, आज नै हामीले लगभग अन्दाज गरिहाल्यौँ कहाँ कहाँ के के समस्या छ भन्ने कुरा होइन। भोलि हाम्रो 11 बजे पुरै भारतीय भुपु जति पनि मेयर साहब सँग हामी आबद्ध छौँ या मेयर साहबलाई हामीले विश्वास र उहाँको सत्यतामा हिँड्नु भएको अडिग जो कदम छ त्यसलाई हामीले पछ्याएको छौँ, त्यो पार्टी त आउँछौँ आउँछौँ। अब कति त मैले यो के अरे के भन्छ बद्धता गर्नु सक्दिनँ कि सबै नै आउँछन् भनेर त, किनभने कोही त पार्टीगत छन्, कोही होइन अझै पनि पार्टी छोड्नु भएको छैन होला, त्यो उहाँहरूको आफ्नो विचार हो। तर जबसम्म पनि मेयर साहबको अलिकति पनि सहानुभूति मेयर साहबप्रति छ भने त्यो सबै भुपुहरू आउनुहुनेछ भोलि पक्का पक्का।
भोलिदेखि आउनुहुन्छ।
आजै पनि हामी लगभग 100 जना त आइपुगेका थियौँ आज पनि, भोलि त त्यसभन्दा धेरै अझै हुन्छ पक्कै।
हजुर,
तपाईँहरू आउनु नै हुन्छ होला, हेर्नुहुनेछ भोलि पनि होइन 11 बजेको बादमा।
अब लगभग तपाईँहरू कतिजना यो सङ्गठित भएर चाहिँ अहिलेसम्म आइराख्नु भएको छ?
यसमा यस्तो छ, हजुरहरूलाई पल्टनको बारेमा त्यति साह्रो थाहा छैन होला है। हाम्रो खास गरेर यो पूर्वेली पल्टन भन्छ, जो चाहिँ 11 GR 11 Gorkha rifle भन्छ, त्यो चाहिँ पूर्वेली राई लिम्बूको पल्टन भन्छ। तर त्यसमा तामाङ, श्रेष्ठ, अरू अरू पनि सबै जातहरू हुन्छन्, तर म्याक्सिमम राई लिम्बूको पल्टन हो। त्यो पल्टन चाहिँ हाम्रो 6वटा छ। त्यो 6वटा पल्टनको चाहिँ हामी म्याक्सिममै आउँछौँ होइन। त्यसको अलावा पश्चिमी पल्टन भन्छन्, गुरुङ मगरहरू, उहाँहरू पनि कति हामीसँग पनि जोडिनु भएको छ, उहाँहरू पनि आउनुहुन्छ गर्दाखेरि। तर हामीलाई यो टास्क दिएको भनेको चाहिँ भारतीय भुपुको लागि हो, त्यसले गर्दाखेरि म्याक्सिममै आउँछ होइन। भोलि नआए त सोमबार हामीले हिजै तय गरिसकेको छौँ, सोमबार र बुधबार 11 बजेदेखि हाम्रो सुरु हुन्छ भारतीय भुपुहरूको चाहिँ।
भन्नाले साप्ताहिक हिसाबले 2 दिन मात्र।
2 दिन, हजुर 3 दिन भनौँ न, एक दिन त श्रम बार जो हुन्छ शनिबार, त्यो दिन त मेयर साहबले पनि भनिहाल्नु भएको छ, सबै दिदीबहिनीहरू पनि आउनुहुन्छ होइन। के अरे एसडिबीको पनि हामी पनि भुपुहरू पनि श्रमबार त गइहाल्छौँ, साथमा हाम्रो 2 दिन हुन्छ, सोमबार र बुधबार। त्यसो
भनेपछि 3 पटकको श्रमदानमा सक्नुहुन्छ तपाईँहरूले?
नै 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 कहाँ सक्नु, हाम्रो त यो त अब यो नसके पनि सके पनि यो सकेर पनि अगाडि पनि हाम्रो चल्छ नि त।
ए
अब त यो यसैको लागि मात्रै होइन, यो गठन हामी जो भयौँ अगाडि मेयर साहबको जति पनि राम्रो कार्यहरू हुनेछ त्यसमा हामी साथ सपोर्ट गर्नेछौँ।
त्यसो सहभागी। यो चाहिँ कहिलेसम्मको टार्गेट हो?
यो टार्गेट हामीले हुन सक्यो भने 2 हप्ताभित्र मेरो विचारमा चाहिँ होइन, तर अब कस्तो काम हुँदै जान्छ, तर मैले जहाँसम्म अन्दाज गरेको छु 2 हप्ताभित्र हामीले सायद सकिन्छ कि भन्ने आशा गरेको छौँ। तर हुनसक्छ अब भोलि गएर हेर्दाखेरि धेरै अझै जटिल रहेछ भने त टाइम पनि लाग्ला, त्यति बेला फेरि तपाईँहरूले भन्नु होला तपाईँले त 2 हप्ता भन्नुभएको थियो, त्यो चाहिँ नभन्नु होला है।
हामी थपिदिउँला नि त।
हजुर ल हस्, हुन्छ, धन्यवाद सबैजनालाई, thank you, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। शुभकामना यहाँहरूलाई धेरै धेरै। हस् दर्शकवृन्द, यहाँ चाहिँ विशेष गरेर मेयर साम्पाङले हिजो 6 बजे ग्रिन टीमा इन्डियन आर्मी, भुपु इन्डियन आर्मीहरूलाई चाहिँ बोलाउनु भएको थियो र उहाँलाई एउटा टास्क दिनुभएको छ, जहाँ चाहिँ यो मिनि हाइड्रो पावर जुन अघिल्लो वर्ष पनि बनाइएको थियो र बर्खाको पानीले क्षति गरिसकेपछि यो बन्द भएको छ र फेरि पनि यसलाई सुचारू गर्नको लागि भुपु इन्डियन आर्मीहरूलाई जिम्मेवारी दिनुभएको छ र सोही अनुसार उहाँहरू यहाँ आएर निरीक्षण गरेर गइसक्नु भएको छ। भोलिदेखि काम सुरु गर्ने भनेर जानकारी गराउनु भएको छ। हप्ताको 3 दिनसम्म श्रमदान गरेर यो मिनि हाइड्रो पावर सञ्चालनमा ल्याउने कुरा रहेको छ र यो मिनि हाइड्रो पावरले चाहिँ विशेष गरेर यो श्रम संस्कृति पार्कभित्र जति पनि विद्युतीय उपकरणहरू रहेको छ त्यसलाई सञ्चालन गर्नको लागि बल्बहरू होइन, पङ्खा या भनौँ यहाँ लागेका जति पनि विद्युतीय उपकरणहरूका लागि चाहिँ यही मिनि हाइड्रो पावरले नै खपत हुने गरिकन सञ्चालनमा ल्याउने भनेर चाहिँ मेयर साम्पाङले भन्नुभएको छ र सोही अनुसार भुपु इन्डियन आर्मीहरू चाहिँ त्यो टास्कलाई स्वीकार गर्दै उहाँहरूले लगभग 2-3 हप्ताभित्रमा सक्छौँ भनेर उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ र केही समयपछि यो सञ्चालनमा आउने कुरा यहाँहरूलाई जानकारी गराउँदै र यो मिनि हाइड्रो पावरको बारेमा यहाँहरूलाई यति नै जानकारी गराउँछौँ र भोलि फेरि पनि हामी यो विषयमा अपडेट गराउने नै छौँ।